चीनमै पुगेर पनि उहाँले चाहिँ लिपुलेक त हाम्रो हो भनेपछि एमाले एउटा क्याम्पेन चलाएको छ, जननी जन्मभूमिश्च भनेर देख्यौ, निडर होइन, एकदम स्पष्ट वक्ता भनेर। प्रधानमन्त्रीलाई धन्यवाद दिनुहुन्न?
हेर्नुहोस्, कुनै पनि व्यक्तिका शब्दहरूभन्दा त्यो व्यवहारमा रूपान्तरित हुनुपर्छ त्यो कुरा। म यो लिपुलेककै बारेमा सम्झना दिलाउँ, जुन बेला भारतले लिम्पियाधुरा लिपुलेक कालापानीलाई आफ्नो राजनीतिक नक्सामा समावेश गर्यो, त्यो बेला म प्रतिनिधि सभाको सदस्य नै थिएँ, राजनीतिक दलमा पनि नेकपा एमालेमै थिएँ। त्यो बेला हामीले पार्टीभित्र र संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अब हामीले पनि कि त भारतले आफ्नो राजनीतिक नक्सामा समावेश नगरेको भए हामीले पनि वार्ताकै टेबलमा बसेर कुरा गर्नु उचित हुन्थ्यो। तर भारतले त्यो काम गरेपछि हामीले पनि त आफ्नो भूभाग नक्सामा राख्नु पर्यो भनेर आवाज उठाउँदा त्यो आवाजलाई कुल्चन खोज्ने स्वयं केपी ओली हुनुहुन्थ्यो। म स्मरण गराउँछु सबै नेपाली जनतालाई।